लेखक विलियम डब्लु प्राइस, फ्रान्स। नेपाली अनुवाद सुभाष चन्द्र। पहिलो विश्वयुद्धपछिको पृष्ठभूमिमा तयार गरिएको एउटा गाउँको कथा हो यो। उक्त गाउँ युद्धले पुरै तहस नहस भएको थियो। मेरी बिहान अँध्यारो छँदै उठिन्। शीतलहरको कठ्याङ्ग्रिने चिसोले उनको लिखुरे जिउ लुकलुक कामिरहेको थियो। उनले आफ्नो ओछ्यान मिलाइन्। उनी हरेक रात एउटै डरलाग्दो सपना देखेर विचलित हुन्थिन् र उनलाई कालो बादलले छोपे झैँ हुन्थ्यो। उनले देख्ने गरेको सपना सधैँ उनको प्यारो गाउँमा भएको आफ्नो घरबाट मामन र ग्रान्ड मेरीसँग साँघुरो गल्लीतिर हिँड्दै सुखद तरिकाले सुरु हुन्थ्यो। झ्यालहरू मुनतिर उज्याला रङका फुलहरू हल्लिरहेका हुन्थे र घामको किरण परेर चर्चको घण्टाघर चम्किरहेको हुन्थ्यो। त्यसपछि बन्दुकहरू पड्काउँदा निस्कने डरलाग्दो झिल्का उनीहरूको गाउँतिर फैलिन थालेसँगै उनी काप्न थाल्थिन्। मामन र ग्रान्डमेरी उनलाई बाक्लै रुखहरू भएको झाडीतिर ढकेल्थे र त्यहाँ उनीहरू जमिनमा घोप्टो परेर पल्टिन्थे। निलो वर्दी लगाएका सैनिकहरू समुद्रका छालहरू झैँ अघि बढ्थे। बन्दुकहरू लडाई, विस्फोट, चिच्याहट, आगो। जब सैनिकहरू गइसकेका हुन्थे, गाउँ पनि बिलाइसकेको हुन्थ्यो। मेरी, उनकी आमा र हजुरआमा एउटा पुरानो फलफुल गोदाममा शरण लिन्थे। मेरी फेरि तन्द्रा, पातलो निन्द्रामा फर्किन्थिन्। सैनिकहरू परेड खेलिरहेका हुन्थे। निलो वर्दी लगाएर जर्मन सेनाहरू आउँथे अनि खैरो रङको वर्दीमा अमेरिकी सैनिकहरू। उनीहरू हाँस्थे र केटाकेटीहरूलाई सिक्काहरू दिन्थे, तर गाउँ चाहिँ तहस नहस पारेर छोड्थे। यसरी नै एक बिहान मेरी सपनाबाट ब्युझिइन्। त्यस दिन फलफुल राख्ने गोदामहरूका छानामा सूर्यको किरण पोखिसकेका थिए। बाहिर नयाँ आवाजहरू सुनेर उनी छक्क परिन्। त्यो के होला? मामन सेनाहरू फर्किएर आए कि क्या हो? उनले ओछ्यानबाट सोधिन्। होइन प्यारी, गएर हेर को आएको छ। यसो भनिरहँदा मामनको अनुहारमा अनौठो खुसी छाएको थियो। मेरी फलफुल गोदामको भर्याङ चढिन् र बाहिर हेरिन्। त्यहाँबाट नजिकै उनको खैरो वर्दी लगाएका वर्दीको दुवै कुममा र टोपीमा रातो र कालो तारा टाँसेको नयाँ मानिसहरू देखिन्। केही मिनेट ती मानिसहरूलाई हेरिसकेपछि मेरी मामन भन्दै रुन लागिन्। उनीहरूले बन्दुक होइन, आरा र हम्बर बोकेका थिए। उनीहरू मानिसहरूलाई घर बनाइदिँदै रहेछन्। वर्दी लगाएका हुनाले मेरीलाई लागेको थियो ती मानिस सेना हुन्, तर ती त बेलायती र अमेरिकी क्वेकरहरू थिए। मेरी दौडिँदै जस्तो गोदामको भर्याङ ओर्लिइन् र 6 वटा सिक्का राखेको मोजाको पोको समाइन्। उनको परिवारसँग भएको जम्मा जम्मी पैसै त्यति थियो। उनी हतारिँदै फेरि भर्याङ उक्लिइन्। असहज तर आशावादी भावना लिएर उनी ती मानिसहरूको अगुवासम्म दगुर्दै पुगिन् र सङ्कोच मान्दै आफूसँग भएका सिक्का देखाइन्। सर, तपाईँहरू मलाई 6 रुपैयाँमा एउटा घर बनाइदिन सक्नुहुन्छ? ती अगुवा छक्क पर्दै मेरीलाई प्रश्न दोहोऱ्याउन भने अनि अलि गम्भीर भएर उत्तर दिए, अच्छा, ठिक छ हजुर, के गर्न सकिन्छ हामी हेरौँला। के होला त भनेर मेरीले हरेक दिन ती मानिसहरूलाई नियालिरहिन्। केटी मानिसहरूले त्यो ठाउँ छोड्नु अघि मेरीको परिवारका लागि एउटा घर बनाइदेलान् त? करिब करिब आश मरिसकेपछि मेरीले प्रश्नको उत्तर पाइन्, तिम्रो घर बन्ने भो। उनको घर अरूको जस्तै सानो थियो, तर उनका लागि त्यो संसारकै सबैभन्दा सुन्दर घर थियो। घर बनिसकेपछि ती पुरुषहरूको अगुवाले एउटा गजबको उत्सव आयोजना गरेर महारानी चाबी लिनुहोस् भन्दै घरको मूल ढोकाको चाबी मेरीका हातमा राखिदिए। मेरी घरको ढोका खोल्न अघि बढिन्। सबै गाउँलेहरू यो दृश्य हेरिरहेका थिए, तर मेरी बीच बाटोमै एकछिन रोकिइन् र फर्केर कुद्दै गोदाम घरतिर गइन् अनि त्यो अस्तिको 6 रुपैयाँ सिक्का राखेको मोजाको पोको लिएर फर्किइन्। घर बनिसक्यो, पैसा चाहिँ अति नै थोरै छ, तर उनीसँग भएकै त्यति थियो। मेरीले सिक्का हातमा निकालिन् र ती अगुवाका हातमा गनिदिइन्।
अनुहारमा ठूलो मुस्कान बोकेर मेरी आफ्नो परिवारसँग घरभित्र छिरिन्। माया र कृतज्ञताले उनीहरूको हृदय र घर दुवै भरियो।
दोस्रो कथा।
आश्रयस्थल मतलब ममता। लेखक एलिजाबेथ it's, America. Nepali अनुवाद सुभाष चन्द्र। एक दिन राति एउटा फोन आयो, के तपाईँ ग्वाटेमालाबाट भागेर आएका दुई परिवारलाई आश्रय दिन सक्नुहुन्छ? उनीहरू मेक्सिकोमा फँसेका छन्, पुग्दो खाना पाइरहेका छैनन् भनेर हामी चिन्तित छौँ। सीमा पार गरेर यता अमेरिका आएपछि उनीहरूलाई कसै न कसैले त सहयोग गर्न पर्छ। मध्य अमेरिकामा व्यापक हिंसा भइसकेको छ र त्यहाँका सरकारले गरिरहेका पक्राउ तथा दिइरहेका यातनाबाट जोगिन हजारौं नागरिक देश छोडेर भागिरहेको कुराबारे हाम्रो क्वेकर समूह जानकार थियो। यता हामी अमेरिकामा न्यानो आरामदायी ओछ्यानमा सुत्थ्यौँ र हरेक बिहान सुरक्षित महसुस गर्दै उठ्थ्यौँ। यस्तो सुरक्षानुभूति अरूले जस्तै हामी पनि शरणार्थीहरूसँग बाँड्न चाहन्थ्यौँ। हाम्रो कदमले सरकारी कानुनहरू भङ्ग हुन सक्छन्, तर हामीले समस्यामा परेका मानिसहरूलाई सहयोग गर्न पर्छ भन्ने ईश्वरको कानुनको पालना गरेको हुनेछ। एकजना मित्रले टिप्पणी गरे, हाम्रो सङ्ख्या थोरै छ र हामी धनी पनि छैनौँ, तर के ईश्वरले हामीलाई आफूसँग भएका कुरा बाँडचुँड गर्न सिकाएका छैनन्? अर्को एकजनाले प्रश्न गरे। एकजना वृद्ध महिलाले तर्क गरिन्, यदि हामीले यो काम गरौँ भन्ने परमात्माको इच्छा छ भने बाटो आफै खुल्नेछ। मलाई लाग्छ हामी अघि बढ्नुपर्छ। हामी आश्रयस्थल बन्यौँ। मलाई जब त्यो फोन आयो तब हामी नयाँ दुईवटा शरणार्थी परिवारको ख्याल राख्न तयार छौँ कि छैनौँ भनेर म भोत्लिएँ। तिनलाई सीमा पार गर्न सहयोग गर्न हजारौँ माइल यात्रा गरेर को आउला मान्छेलाई हाम्रो सहयोग आवश्यक छ, तर के यो साँच्चै सम्भव होला त? एक बिहान हाम्रो समूहले मेरो श्रीमान जोनलाई सीमा क्षेत्रमा जान भन्यो। उनी राम्रो स्पेनिस भाषा बोल्थे र पहिला पनि शरणार्थीहरूका लागि काम गरेका थिए। जोनले आफ्नो परिवार कस्तो छ बुझेका थिए र क्वेकरहरूले सहयोग गर्नेछन् भन्ने कुरा उनलाई थाहा थियो। शरणार्थीहरूलाई परेको खतरा हाम्रो दैनिक जीवनका निजी चुनौतीभन्दा धेरै ठूलो थियो। यदि उनीहरू समातिए भने सीमा प्रहरीले तिनलाई जेलमा कोच्नेछ र आफ्नै देश फर्काइदिनेछन्। कार्लोस सरकार विरुद्ध बोलेकोमा आफ्नो देशमा चारचोटि पक्राउ परिसकेका थिए र मारिनबाट बाल बाल बचेका थिए। यदि उनलाई उनकै देश फर्काइयो भने तिनी मारिनेछन्। त्यो बेला उनको जवान श्रीमती मारियो र बालक छोरी अन्नाको हालत के होला? सबैले सुरक्षित साथ सीमा पार गरेको जानकारी गराउन जोनले हामीलाई फोन गरे। मेक्सिकोमा खानेकुरा पाउन गाह्रो थियो, त्यसैले अन्ना र मारिया दयनीय शारीरिक स्थितिमा थिए। उनीहरू यात्रा गर्न सक्ने स्थितिमा थिएनन्। ग्वाटेमालाको नागरिक भएको हुनाले कार्लोस काम गर्न पाउँदैनथिए, त्यसैले उनीहरूमा सीमा पार गर्न शारीरिक बल नआउन्जेल मेक्सिकाली शरणस्थल अभियानले खाना र बासको व्यवस्था गरिदियो। जोन घुमाउरा बाटोहरूमा गाडी कुदाउँदै हाम्रो बैठक स्थल आए। धेरै माइल हिँडेर आफूतिर आइरहेको कार्लोसको परिवारलाई उनले धेरै घण्टा कुरे। रात छिप्पिँदै गयो र यात्रा गर्न थप डरमर्दो हुँदै आयो। कार्लोसले सानी छोरी अन्नालाई जोनका हातमा राखिदिँदा उनी चिच्याएर रोइन्। जोनका लामा दाढी पक्रिइन् र जोनले तानिन्। जोन पनि चिच्याउनै खोजेझैँ गर्दै थिए। लगत्तै मारियाले सीमा पार गरिन्। सुरक्षाका कारण कार्लोस र परिवारका अन्य सदस्यले अर्कै बिन्दुबाट सीमा पार गरे। थकित आमा र बच्चा साथै लिएर जोन गाडी हाँकेर सहर फर्किए। बाटोमा उनले गाडीका हेडलाइटहरू मात्रै देखे। तीमध्ये कुनै पनि गाडी सीमा प्रहरीका हुन सक्थे। जोन आफै त्रसित अवस्थामा भए पनि उनले मारियासँग कुराकानी गर्ने कोसिस गरे, तर उनी सानी छोरी अन्नासँगै लुटपुट्टी रहिन्। मारिया कति डराइन् होला, अँध्यारोमा बिरानो देशमा एउटा विदेशी पुरुषसँग यात्रा गर्नुपर्दा। सहरमा आफ्नो परिवारसँग पुनर्मिलन भएपछि मात्रै मारियाले जोनलाई हेरेर लजाउँदै मुस्कुराइन्। अमेरिकाको लामो यात्रामा शरणार्थीहरू हरेक रात नयाँ परिवार कहाँ बास बसे।
प्रत्येक परिवारले फोन गरेर लामो यात्राका यात्रीहरू हामी कहाँ आइपुग्यौँ है भनेर जानकारी गराउँथे। शरणार्थीहरूले कपडा र खाद्यान्नहरू जम्मा गरे, गाडीमा तेल हाले र अगाडिको बाटो तय गर्न तयार भए। यसरी नै एक दिन दुवै शरणार्थी परिवार हामीले प्रदान गरेको शरणस्थलमा आए। साथीहरूले ठाउँ तयार पारे, सहयोगीहरूको समय तालिका मिलाए र स्पेनिस भाषा सिके। एक बिहान जोन र म 5 बजे उठ्यौँ र उनीहरूलाई लिन पहाडको चुलोतिर गाडी लिएर गयौँ। सबैले नास्ता गर्दा गर्दै हामी त्यहाँ पुग्यौँ। घर फर्किनु अघि हामी खाजाघरको पछाडि बसेर कफी पियौँ र ती शरणार्थीका फूल जस्ता ससाना नानीहरू पालै पालो बोक्यौँ। अन्ना अहिले 4 वर्षकी भइन्। ती दुवै परिवारले हाम्रो समुदायमा प्रशस्तै आनन्द ल्याए। उनीहरूले हाम्रा बालबच्चाको ख्याल राखे, ग्वाटेमालामा खाइने खानेकुरा पकाउन सिकाए र उनीहरूका सङ्गीत र कविताहरू सुनाए। हाम्रो बैठक समूहले खबरदारीहरू, प्रार्थनाहरू र मध्य अमेरिकाबारे सूचनामूलक कार्यहरू आयोजना गर्यौँ। यस क्रममा हामीले त्रास, गलत बुझाइ र दुःखका अनुभवहरू पनि गर्यौँ, तर हामीले सँगै काम गर्यौँ, एक अर्कालाई सुन्यौँ, सङ्घर्ष गर्यौँ र बाटो पनि खुल्दै गयो। हामीले आश्रयस्थलमा एक अर्काको ख्याल राख्ने अभ्यासमा नयाँ सिँढी थप्यौँ।